हेलो नमस्ते एभ्रिवान, गुड मर्निङ। सबैजना तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि welcome back to my YouTube channel again. धेरै समयपछि स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ ब्लगमा। अनि अहिले चाहिँ 7 बजेको छ त, तर म आज 5 बजे उठेको। अनि किन 5 बजे उठेको भन्दाखेरि मेरो दबाई खाने टाइम थियो, अलार्म लगाएर म उठेको हो। अनि दबाई त्यस्तै छ, अब त्यसको टाइम साइम मिलाउनु पऱ्यो दबाई खानुलाई होइन। अनि त्यस पछाडि म 5 बजे उठेर अब अरू कामहरू त्यो गरेर धरानमा चाहिँ आज खै अघि सिमसिम पानी पर्दै थियो, अहिले चाहिँ रोकिरहेछ। अनि अहिले चाहिँ म यहाँ किचनमा, अर्को किचनमा छु। अनि म यहाँ अहिले चाहिँ चारो तताउँदैछु सुँगुरको लागि। यो चाहिँ चारो रहेको छ, किनभने जाडो समय छ। अनि म चाहिँ बिहान बिहान यिनीहरूलाई तातै दिन्छु नि त जुठो पानीहरू चाहिँ। अनि अर्को चाहिँ मैले उता रेडी गरिरहेको छु, उता हेर्न सक्नुहुन्छ चारो। सुँगुरहरू एकदम कराउँदैछ, 7 बजिसक्यो। अनि म चाहिँ यो तात्तिने पर्खाइमा छु, यो लगेर मात्र जान्छु एकैचोटि म। सुँगुरहरू उहाँ भोकले उफ्रेको उफ्रेको छ, कराएको कराएको छ। अनि बिहानै उठ्नु अब त्यो दबाई खानुलाई उठेको, त्यही प्लस आज मेरो ससुरा भनौँ न गाउँ जानुहुने, अनि त्यही भएर उहाँलाई अथवा तातो पानी यसो खोलेसोले बनाइदिँदा ओर्दा अनि त्यतिकै गयो टाइम। अनि उहाँ पनि जानुभयो अघि 6:30 बजेतिर। अनि त्यहाँबाट चाहिँ म यता चारोकोतिर लागि परेको, पुरा कराउँदैछ सुँगुर चाहिँ अहिले। अनि अस्ति मैले सुँगुरको भिडियो हालेको थिएँ होइन, अनि त्यहाँ धेरै कमेन्ट आएको छ क्या, तर एकदम राम्रो पोजिटिभ कमेन्ट आएको छ। अनि सबैले अब राम्रो गर्नुहुँदैछ, सहानुभूति मिलेको छ होइन। अब त्यो कमेन्टबाट चाहिँ म चाहिँ एकदम राम्रो लागिरहेछ, कमेन्ट आइ नै रहेछ अहिलेसम्म कन्टिन्यू। अनि अब यस्तै हो, काम त छैन। अनि कतिले क्वेसनहरू धेरै गर्नुभएको छ होइन, अब त्यसको एन्सर पनि म कतिको मैले लेखेर पनि दिएको छु, कतिको दिन पनि पाएको छैन होइन। भर्खर आउँदैछ पनि अहिले, कमेन्टहरू पनि आउँदैछ, त्यसको मैले दिन पनि पाएको छैन। अनि त्यो चाहिँ अब म दिन्छु, मेरो पहिला काम सक्छु, अनि त्यसको म उत्तर पनि दिन्छु तपाईँहरूलाई बिस्तारै होइन। अनि अब मेरो पहिला काम चाहिँ विशेष सक्नु पऱ्यो। सुँगुर एकदम कराउँछ क्या, उहाँ पुगेपछि त कानै थर्किने गरी कराउँछ, किनभने ठुल्ठुलो भइसकेको छ। अनि अर्को मसिनो पनि कराउँछ नै चारो देखेपछि। अब खोर त विशेष हिजो मैले बेलुका सफाइ गर्नु पाइनँ, किनभने पानी पनि अलिकति अभाव, अब त अभाव त के भन्नु, पोहोरहरू जस्तो त छैन, आउनु चाहिँ आउँछ होइन, तर पुग्नु चाहिँ पुग्छ, सफा चाहिँ गर्नु पाइनँ। अनि आज म फेरि भित्र छिर्छु, छिरेर त्यहाँभित्र सफा गर्नुपर्छ, धेरै गन्दा गरेको हुन्छ, अनि अलिकति टाइम लाग्छ। अनि त्यसको म क्वेसनको एन्सरहरू पनि दिनेछु यो भिडियोमा। अब विशेष चाहिँ म चारो दिनु जान्छु अब होइन। चारो यहाँ लगभग उम्लिसकेको छ, तातो तातो खाओस् भनेर गाह्रो हुन्छ। अनि उनीहरूले जुठो पानी बिना हुँदै हुँदैन, यो दानाहरूले मात्र हुँदैन के, उनीहरूलाई विशेष जुठो पानी खानुपर्ने। अनि यो चाहिँ मैले एक कारी अघि रेडी गरेको छु। अनि अब कुन कुन तरिकाको चारो मिसाउनुहुन्छ के कसो भनेर पनि कमेन्ट आइरहेछ। अस्ति पनि मैले सायद भिडियोमा भनेको थिएँ होला, र पनि आज पनि म भनिदिन्छु त्यो चाहिँ अहिले एकछिनमा है। यता चारो यता मैले साइडमा यहाँ पखालेर लगाइदिएको छु। अब बाँकी रहेको छ यो खोर, यहाँ हेर्न सक्नुहुन्छ, यस्तो पारेको छ। अनि म पनि रेडी छु। यसलाई चाहिँ अब यो कलेक्सन गरेर फ्याँक्नुपर्ने हुन्छ, पुरा बेल्चाले हान्नुपर्ने हुन्छ। अन्त नि मेरो झाडु त झरेछ, यस्तो हुन्छ क्या। अब यहाँ फेरि यस्ता यहाँ यताबाट गएर लिएर फेरि यहाँबाट चढेर चढ्नुपर्छ, यसरी छिर्नु पर्यो। झाडु झऱ्यो त ढाडले भेट्छु र। अनि अब यसलाई यसरी पुरा यसरी म सफा गर्छु, पहिला थुपार्छु, अनि थुपारेपछि चाहिँ म बेल्चाले खप खप हान्दै उता फ्याँक्छु। अब यो चाहिँ म यसरी त गर्नु मिलेन, एउटा फोनले काम गर्नु अप्ठ्यारो। कालो रहेको छ यिनीहरूको। अनि यो चाहिँ मैले हावाले हान्छ भनेर छोपिदिएको हो, यो राति चिसोमा हावाले हान्छ, यो तान्छ पो त पुरा पुरा सबै यो तानेर तानेर यो खुल्ला छ, त्यही भएर मैले चाहिँ छोपेको। अब सुरुमा चाहिँ म यिनीहरूलाई यहाँ चारो दिन्छु, अनि शान्ति हुन्छ, अनि भित्र पसेर सफा गर्छु म चाहिँ। अब यस्तो छ फोहोर। अनि यिनीहरू अब यो जुठो पानीमा भोलिँदैछ, म यहाँबाट चढ्छु है। जुठो पानीमा भोलिँदैछ, अनि त्यो भुलेपछि यता सफा गरेपछि म यता अर्को त्यो दाना चारो लगाइदिन्छु। अन्त नि यसरी गरेन भने त साँच्चै लान्छ, खान्छ, खाँचै मान्छे पो खानु खोज्छ त। बेर पनि छैन, लुगाहरू तान्छ, लुगाहरू तान्छ, लुगाहरू तानेर झन् हैरान बनाउँछ। यस्तो छ यहाँ गन्दा, यस्तो भिलो बनाउँछ कि। यता फेरि मेरो मलहरू थुप्रो छ, व्यवस्था पनि गरेको छैन त्यो मललाई मजाले। अब एक दिन चाहिँ फुल टाइम दिनुपर्ने छ मल गर्नेलाई, यस्तो हुन्छ। अनि यहाँबाट यसरी गर्नुपर्छ। यो फेरि सानो भएर डुँड गाह्रो भइरहेछ खानु यिनीहरूलाई। यस्तो झोल खानु मन गर्छ क्या, चप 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 चप। अगाडिकोलाई चाहिँ म सुरुमा दाना दिन्छु, यता माथिल्लोपट्टि पानी सफा गरेर दाना फ्याँकिदिन्छु, अनि दाना खान्छ। अनि अरू सफा गरेर जुठो पानी लगाइदिन्छु यिनीहरूलाई चाहिँ। तर म सुरुमा जुठो पानी लगाइदिन्छु क्या। अनि जुठो पानी लगाइसकेपछि खाँदै गर्छ। अनि यता सफा गर्यो, अनि सफा गरे पछाडि अर्को चारो लगाइदियो। अब त्यो खोर त नपसी हुँदैन, दिनमा त दुईचोटि, नत्र अब पानी कहिले भएन भने कहिले भ्याएन भने चाहिँ एकचोटि अनिवार्य अनिवार्य खोरमा पसेर खोर चाहिँ म सफा गर्छु है अनिवार्य, दिनमा एकचोटि, नत्र भने भ्याइयो भने दुईचोटि, प्रायः म्याक्सिमम् म दुई दुईचोटि गर्छु गर्नको लागि चाहिँ, किनभने ल सरसफाइ पनि अलिक होस् न भनेर नि, त्यही भएर यसरी काटेर सब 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 हाल्नुपर्छ। पानी एक हातले यो फोन चलाएर मलाई अलिकति एक हातले फोन पक्रेर अप्ठ्यारो हुन्छ क्या। यहाँ मलहरू अब यहाँ रिस उठेपछि अहिले मेरो यहाँ कपडा तान्नु थाल्छ यसले, ठुलोले चाउ चाउ यतै नजिक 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 आउनु थालिसक्यो। यहाँ म सकेको छुइनँ। सुँगुर व्यवसाय राम्रो हो, तर अलिक गाह्रो छ होइन। अब कोही पाल्न सक्ने, कोही नसक्ने, कोही खर्च बढी हुने नपाल्ने भन्ने, कोही एउटा पाल्ने, कोही अब आँटेरै पाल्ने हुन्छ। मैले चाहिँ यसपालि आँटेरै पालेको भनौँ न, अनिवार्य अरू बेला पनि पाल्थेँ, दुईवटा तिनवटा चारवटा त घरमा हुन्थ्यो नै, तर यताको खोर बनाएर यसपालि एक्स्ट्रा हालिरहेको छु। अनि अहिले अब म यहाँ सफा भयो यतिको, यहाँ म चारो थुपारिदिन्छु है यता। अनि बाँकी रहेको चारो छ यिनीहरूको लागि यो भयो। अनि यसलाई चाहिँ अब ट्याक्क लाएर यहाँ यसरी एक हातले काम गर्नु चाहिँ एकदम गाह्रो छ है, र पनि म गरिरहेको छु, लागि परिरहेको छु। यहाँ थुपारिदिएको अब यो खान्छ। यता पानी अब दिनु थपेको थपेको गर्नुपर्छ, टोक्री उसको टोक्री पो भन्दैछु, डोर सानो छ, अनि डोर सानो भएर चाहिँ गाह्रो छ। अनि पानी थप्दै आउँदै हेर्दै थप्दै थप्दै लगाइदिन्छु क्या म चाहिँ। अनि यहाँ चारो अघि यो चिसो आएको थियो र टाँसिरहेको छ कि, यो पनि घोलेर जुठो पानीमा लगाइदिनुपर्छ यसरी। नाश हुनु दिनु भएन, कम त महँगो छैन चारो। मान्छेले हेर्दा सजिलो छ बाहिर सुँगुर पालेको, तर भित्र यहाँ खर्चको कुरा पनि आएको छ मेरो कमेन्टमा। साँच्चै व्यवसाय गर्दा के कति खर्च नाफा भन्नुभएको छैन। अब नाफाको त अहिले कुरा आएको छैन, अहिले चाहिँ भएको भनेको हाल खर्चै हो, किनभने मैले अहिले फर्स्ट टाइम यसरी आँट्दैछु भनौँ न, यसरी पालेर। नर्मली अब अरू बेला त घरमा पालिन्थ्यो, खुत्रुकोमा पैसा राखे जस्तो। अब यसपालि हेर्नुपर्ने छ के कसो हुन्छ, सबैको मलाई थाप्दो रहेछ। अब क्या मेहनत चाहिँ गरिरहेको छु होइन, मेहनत चाहिँ एकदम छ मेरो, 100मा 200% छ यसको लागि। तर अब त्यो मेहनतको फल कस्तो हुन्छ पाउने त मेरै भाग्य किस्मतमा छ त्यो चाहिँ। अनि मेरो यहाँ भाले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तिनवटा थपेको थियो, एउटा भाले चाहिँ बेचिदिएँ, यहाँ दुईवटा छ, दुईवटा अन्डा कन्टिन्यू पारेको पारेको छ, ओथारो चाहिँ बसेको छैन यिनीहरू। यहाँ अन्डा छ यता यता। अनि अब म यहाँ लगभग सकेँ, अब यहाँ सकेँ भन्नाले पनि अलिक चारो बाँकी छ दिनु। यिनीहरूले यहाँ जुठो पानीहरू यसरी यो यस्तो छ कि भरे चिटिक्क पार्छ यसले यो सबै चाटेर। यता यो यहाँ डुडमा अनि अर्को डुडमा भनेको यहाँ खाँदैछ, यसरी खान्छ। ल अब चाहिँ मेरो अरू काम गर्छु म।
अनि अहिले चाहिँ मेरो काम रहेको छ फेरि सुँगुर सक्यो, कुखुरालाई चारो केलाउँदैछु। यो हिजो लिएर आएको मलको हात पनि यस्तो छ, इग्नोर my hand. घाउ त कति हो कति, आगोले पोलेको, कता काटेको, काम गर्ने मान्छेको हात यस्तो, आफ्नै हात जगन्नाथ जय। म मलको केलाउँदैछु कुखुरालाई। अहिले चाहिँ टक्क लगाएर हेर्न सक्नुहुन्छ, झ्याललललल यसरी चारो खान्छ यिनीहरूले। यहाँ चिटिक्क पारिसक्यो। अब पानी चाहिँ यसरी यो जुठो पानी यसरी गर्दै हालिदिन्छु क्या म यहाँ आएर। के अरे पनेलो पनेलो दिनु, तर यिनीहरूलाई जुठै पानी चाहिन्छ, पानी पिन्छ नि त मजाले। यसरी हालिदिनुपर्छ। यतापट्टि पनि ल यतिमा यिनीहरूलाई भयो। अहिले हाल चाहिँ 5 बज्न आँटेको छ। अनि मेरो सुँगुर कराएर मलाई वाक्क लाएर चारो रेडी गरेर म चाहिँ लिएर आएर यिनीहरूलाई दिनु आँटेको छु। यहाँ यस्तो वाक्क लाउँछ कि अब यहाँ यसरी सफा गरिदिन्छु खानुलाई। ए अब यहाँ सरसफाइ गरेर लगाइदिन्छु। अनि जुठो पानी चाहिँ आज छैन, अब जुठो पानी सकिरहेछ। अहिले चाहिँ म यिनीहरू मात्र लगाइदिन्छु। जुठो पानी चाहिँ भराइले एकछिनतिर लिएर आएर लगाइदिन्छु। अब यो अहिले चाहिँ म चारो लगाइदिन्छु यिनीहरू यो। अनि म आज खोर पनि सफा गर्दिनँ, किनभने बेलुका बेलुका अहिले हतपति गर्नु पनि छोडेको छु भनौँ न, चिसो हुन्छ कि अनि सबै चिसोले गर्दाखेरि सुँगुरलाई, त्यही भएर चाहिँ अब्बर फोहोर भयो भने चाहिँ गर्छु, नत्र भने म गर्दिनँ। त्यही भएर अब चाहिँ म यो सरसफाइ कार्यक्रम अनि चारो दिँदैछु। ल यिनीहरू सानोलाई चाहिँ अलिक जुठो पानी जुरो है, यहाँ थोरै घरको थियो नि त अघि। अनि अब यिनीहरूलाई चाहिँ म अर्कोलाई चाहिँ पानी नै लगाइदिन्छु। अहिले भरे जुठो पानी आएपछि चाहिँ म लगाइदिन्छु फेरि। कुखुराहरू पनि यति बेला पुरा चारो माग्दैछन्। अब म यिनीहरूलाई पानी लगाइदिन्छु। यो खासै फोहोर चाहिँ गरेको छैन, यति खासै त के भन्नु फोहोरै हो, एकै दिनमै बिहान सफा गरेको। अनि यता खाँदैछन् मजाले भरिपूर्ण सम्पूर्ण हुँदै। अनि म अब चाहिँ यो काम सकेर म भन्छु, त्यहाँ मेरो भिडियोमा आएको क्वेसनको एन्सर पनि दिनेछु। अनि त्यही हो, अब यति काम गरेपछि अरू काम घरको भ्याउँछु। सबै सकेपछि यो कुखुरा र सुँगुरलाई चाहिँ यिनीहरूको काम सबै सकेर म फेरि भन्नेछु। अहिले चाहिँ मेरो काम सकिसक्यो लगभग कुखुरा र सुँगुरलाई होइन। अनि तर पानी चाहिँ मैले खोलिरहेको छु, त्यो चाहिँ हेर्नु जान्छु। अनि चाहिँ कमेन्टमा त्यस्तै के के आएको छ भन्दाखेरि चारो धरान कुन ठाउँमा किन्नुभएको, कहाँ किन्नुभएको पनि आएको छ होइन। अनि त्यो पनि म भन्छु। अनि अर्को चाहिँ अब पालेकोहरू, चारो किनेकोहरू टोटल क्यालकुलेटर हिसाब गरेर साउ कति, नाफा कति भनेर पनि सोध्नु भएको छ होइन। अनि त्यो चाहिँ अहिले अब मैले चाहिँ सबै क्यालकुलेसन गरेर राखेको छु। चारो सबै सबै एकदम एक रुपियाँ सबै मैले क्यालकुलेट गरेको छु, लेखेर राखेको छु होइन। यो चाहिँ मेरो फर्स्ट टाइम हो यसरी गरेको मैले यो व्यवसाय भनौँ न होइन। अब अनि फर्स्ट टाइम गरेको हो। अब अहिले चाहिँ साउ कति भनेर थाहा हुन्छ होइन, हिसाब गऱ्यो भने। तर नाफाको कुरा आएन, किनभने अब मैले फर्स्ट लटै बेचेको पनि छैन, केही गरेको छैन। अब 4 महिना त भइसक्यो सुँगुर होइन। अनि अब त्यो बेचिसकेपछि मात्र थाहा हुन्छ फाइदा बेफाइदा के कति पाल्दा के कस्तो हुन्छ भनेर चाहिँ पछि नै थाहा हुन्छ। अनि त्यहाँदेखि चारो भन्नुभएको छ, चारो चाहिँ धरान कहाँ भन्दाखेरि तपाईँको धरान रत्नचोक होइन, रत्नचोकमा बुद्धचोक जाने बाटोमा अलिकति माथिल्लोपट्टि पहिला जिउँदो माछा पाउने ठाउँमा त्यहाँ सटर छ। तर त्यो चाहिँ तपाईँको एनी टाइम खुल्दैन, किनभने त्यहाँ जुन यो दाना चारो राख्ने मान्छे चाहिँ यहाँको होइन, उहाँ बगुवाको हो। दिदी आउनुहुन्छ, म चाहिँ कल गर्छु आउने टाइममा, दिदी आज म चारो लिन आउँदैछु, के कसो छ, चारो छ कि छैन, कति छ, म आज आउँदैछु, मलाई चाहिएको छ भनेर दिदी चाहिँ आउनुहुन्छ उहाँबाट। अनि सटर खोलिदिनुहुन्छ होइन। अनि सटर खोलेपछि चाहिँ म चारो लिएर आउँछु सफारीमा। अनि उहाँको त्यो चारोको लागि चाहिँ उहाँको नम्बरै चाहिन्छ, किन त्यो फेरि यस्तो कसो भन्छ भने दिदीको नम्बर दुइटा छ मसँग, एनसेल एनटिसीको, त्यो दुइटै नम्बरमा हतपति लाग्दैन। फेरि फोन यस्तो गाह्रो छ फोन कन्ट्याक्ट हुनु होइन। 5-6 चोटि गर्दा नि फोन अफ भन्छ, यतिखेरै सम्पर्क गर्नु सकेन भन्छ, घरि के भन्छ, त्यतिखेरै लाग्छ उठ्दैन, फेरि त्यतिखेरै के त्यस्तो चाहिँ भइरहेको छ। अब त्यो चाहिँ मैले अब झुट त बोलेको होइन, सत्य कुरा हो। अब नम्बर तपाईँलाई चाहिन्छ नि भने म दिनलाई तयार पनि छु। अनि त्यस पछाडि चारो कसैले भन्नुभएको छ के के मिसाएर खुवाउनुहुन्छ, त्यो चाहिँ मैले अस्ति पनि भिडियोमा देखाएको थिएँ। अनि अब लिएको फर्मबाट लिएको 2 महिना कन्टिन्यू चाहिँ मैले दानै खुवाएको। अनि दाना खुवाए पछाडि 2 महिना क्रस भइसकेपछि चाहिँ मैले भुस, चोकर अनि दाना, नुनहरू मिसाएर दिने, अनि जुठो पानीहरू दिने, अब यसरी गरेको। अब यसलाई टाइम टाइममा भिटामिनहरू, हैजाको, जुकाकोहरू पनि सुई हानिरहेको छु होइन। अनि त्यस्तो भइरहेछ हाल चाहिँ। अनि राम्रो व्यवसाय भन्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद होइन। अब फर्स्ट टाइम गर्दैछु, प्रोत्साहन त चाहियो होइन। सबैले राम्रो गर्नुपर्छ भने आ आ भन्यो भने त आफ्नो उयो पनि के पो भन्छ, उयो हुन्छ क्या, मनोबल पनि घट्छ, बेकारमा गरेछु। तर अब सबैजनाले राम्रो हो, गर्नुपर्छ भनेर सबैले साथ सपोर्ट गर्नुभएको छ, म त्यसमा एकदम खुसी छु। अनि त्यस्तै हो। अब मेरो बिहानदेखिको बेलुका काम यति नै हो। अनि नानीहरूको पनि छुट्टी थियो, दिनभरि नानीहरूसँग यताउति गरेँ। अनि अहिले चाहिँ चारो विशेष सुँगुरलाई खोर चाहिँ सफा गरिनँ, किनभने पानी चाहिँ छ, तर अहिले हाल के भन्नु, अब चिसोले गर्दा पनि बेलुका अलिक गर्दै छुइनँ। ओभर ज्यादा फोहोर भयो भने, हेर्नु नसक्ने भयो भने चाहिँ म गर्छु, तर आज गरिनँ, हिजो पनि गरेको थिइनँ। बिहान चाहिँ कन्टिन्यू गर्छु म बिहान चाहिँ, तर दिनभरि उनीहरूले फोहोर पार्ने त्यत्तिकै हो। अनि जुठो पानी चाहिँ कलेक्सन गर्नु जान्छु म। आज चाहिँ मैले भान्जालाई पठाएको छु, आज नानीहरू घरमै छ र अरू बेला स्कुल हुन्थ्यो। अनि म दिउँसो गएर चारोहरू बटुलेर सफारीमा भाँडामा लिएर आउँथेँ। अनि जुठो पानी चाहिँ अलिकति भएको चाहिँ अर्को सानोलाई दिएँ, घरको भएको चाहिँ। अनि त्यसरी पनि गर्छु होइन। सुँगुर पाल्नु त अब गाह्रै छ, त्यति त गर्नै पऱ्यो, यति नगरी पनि छैन। अब किनेर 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 खुवाउँदा खुवाउँदा पनि वाक्क क्या, तपाईँको पुग्दै पुग्दैन चारोले। एक महिनाको टार्गेट किन्छु म चारो। अस्ति तिन चार बोरा किनेकोमा दुई बोरा सक्यो। अब यहाँ हेर्नु न, यहाँ यो मैले आज बिहान खोलेको, अनि यहाँ पछाडि छ, यो हो न्यू होप कम्पनीको यो चारो चाहिँ। अनि यो चाहिँ नुन है, नुन हेर्न सक्नुहुन्छ, खुदी पनि छ। अनि म चाहिँ कहिलेकाहीँ चारोहरू पनि यसो पकाएर दिन्छु सुँगुरलाई, छैन भने अब, किनभने जुठो पानी खानु खोज्छ, अनि त्यही भएर चाहिँ यसरी गर्छु। अनि भुस यहाँ हेर्नु न, यो भुस छ, 100 केजी भुसमा अब ठ्याक्क 30 केजी अघि सबै सक्यो होइन। भुस यसरी खान्छ, तपाईँको 15 दिन पनि भएको छैन होला, भुस सक्यो। अनि त्यसरी हुन्छ। अनि अब चारो चाहिँ एकदम खुवाउनु गाह्रो छ, पैसा चाहिँ पेल्नै पर्ने हुन्छ। त्यही हो, अब यति नै मेरो मनको कुराहरू। अनि कसैले क्वेसन गर्नुभएको उत्तर पनि अब यसरी दिएको होइन। सबैजनाले भिडियो हेरिदिनु होला, माया गरिदिनु भएको छ, गरिदिइराख्नु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै अब भिडियोलाई नि अन्तिम गर्दैछु। बेलुका भयो, अब नानीहरूलाई खाजा खानाहरू यताउति गर्नुपर्ने हुन्छ। यति नै हो। अब अरू चाहिँ यस्तै छ। म पनि बिसन्चो छु, मेरो आँखा हेर्न सक्नुहुन्छ अलिक कस्तो कस्तो छ, मेरो मुख अलिकति टेढा टेढा छ। अस्ति मेरो नसा सुन्निएको थियो र मेरो अलिकति मुख पनि बाङ्गो भइरहेको छ। अनि मलाई कस्तो अड लागिरहेको छ क्या आफ्नो फेस देखाउनुलाई, अनि त्यही भएर मैले भिडियो पनि बनाएको थिइनँ हतपति अस्तिदेखि। अनि माया गर्नुभएको छ, गरिदिनु होला, अझै साथ सपोर्ट दिनु होला भन्दै आजको भिडियो यहीँ अन्तिम गर्दैछु। Thanks for watching, bye bye. Like, comment, share, subscribe पनि गरिदिनु होला।